अहिले यो वृक्षलाई यहाँनिर तारबार बेरिएको छ, किनभने यो वृक्ष विश्वकै एउटा चाहिँ लोपोन्मुख वृक्ष भनेर भनिएको छ। यसको बीच भागमा देख्न सक्नुहुनेछ, यसको नाम स्थानीय भाषामा कलबल भनेर भनिएको छ र यो वृक्षको नामै कलबलगुरी भनेर रहेको छ भनेर भनिएको छ। दर्शकवृन्द, हामीले यतिखेर यो वृक्षको फेद भागलाई हामीले हेरिरहेका छौँ। फेदपट्टिको भाग चाहिँ जीर्ण अवस्थामा रहेको हामीले देखिरहेका छौँ। दर्शकवृन्द, यहाँले हेरिरहनु भएको छ त्यो यसको वरिपरिको भागमा तारबार लगाइएको छ यतिखेर र फुलहरू पनि रोपिएको छ। यो वृक्षको जरा उम्रिँदैन हैन, यसको हाँगा कुनै ठाउँ सार्न पनि सकिन्न र यसको बिउ पनि हुन्न। भनेपछि यसको फेरि अर्को बोट हामी निर्माण गर्न सक्दैनौँ। यहाँका विज्ञहरूले, यहाँका संरक्षणकर्ताहरूले यो रुखलाई कुनै नयाँ ठाउँमा लगेर सार्ने प्रयास पनि गरेका हुन्, तर यो रुख नसर्ने भएको कारणले गर्दाखेरि चाहिँ उहाँहरूले सार्न सक्नुभएको छैन। दर्शकवृन्द नमस्कार। अनलाइन हरपल हेरेर बसिरहनुभएका सम्पूर्ण महानुभावहरूमा म रोहित सुब्बाको हार्दिक स्वागत तथा अभिवादन। यतिखेर हामी झापाको भद्रपुर आइपुगेका छौँ, अथवा यसलाई चन्द्रगढी पनि भनिन्छ। यहाँनिर एउटा रुखको हामी रिपोर्ट बनाउन आएका छौँ। यतिखेर एक अत्यन्तै अनौठो रुख अथवा यो विश्वमा पनि यो रुख चाहिँ अत्यन्त न्यून छ भनेर भनिएको छ, जसको नाम हो साइकस। यहाँहरूले देखिरहनु भएको छ, यही रुख हो आदरणीय दर्शकवृन्द। यो रुखको नाम हो साइकस। साइकस पनि थुप्रै प्रजातिका हुन्छन्, तर यो रुख चाहिँ एउटा भाले प्रजातिको भनेर भनिएको छ यहाँका विज्ञहरूले अथवा बोटानिस्टहरूले। यसलाई चाहिँ भाले प्रजातिको रुख भनिएको छ यो साइकसलाई। दर्शकवृन्द, तर यो चाहिँ नेपालमा मात्रै एउटा छ, किनभने यो भाले प्रजाति हो। र यसको विज्ञले के भन्नुभएको छ भने यो प्रजाति अथवा यो भाले प्रजातिको साइकस चाहिँ कसरी उत्पत्ति भयो भनेर उहाँ आफै पनि अचम्म पर्नु भएको हो र यो नेपालमा एउटै मात्रै छ भनेर भनिएको छ। यहाँनिर यहाँहरूले देख्न सक्नुहुनेछ यो साइकसको एउटा यहाँ बोर्ड बनाइएको छ। दर्शकवृन्द, यो यहाँका बोटानिकल विज्ञहरूले चाहिँ यसलाई तयार पारिएको हो अथवा यो उहाँले अनुसन्धान गरेर यो बनाइएको हो। यहाँ के भनिएको छ भने लोपोन्मुख कलबल वृक्ष सम्बन्धी केही तथ्यहरू भनेर भनिएको छ। इङ्ग्लिसमा एन इन्डेन्जर प्लान्ट भनेर भनिएको छ। र एक नम्बरमा के भनिएको छ भने स्थानीय राजवंशी भाषाबाट यस वृक्षको नाम कलबल रहन गएको हो भनेर एक नम्बरमा भनिएको छ। दुई नम्बरमा यसै वृक्षको नामबाट यो स्थान कलबलगुरी रहन गएको हो भनेर भनिएको छ। र तीन नम्बरमा यो वृक्ष 200 वर्षभन्दा बढी पुरानो भएको अनुमान छ। लगभग 200 वर्ष भनेको थोरा होइन दर्शक, धेरै लामो समय अवधि हो। यो वृक्ष चाहिँ 200 वर्षभन्दा पनि पुरानो भएको अनुमान गरिएको छ। यस वृक्षको अङ्ग्रेजी नाम साइकस भनिएको छ र यो वृक्ष यहाँ आफै जङ्गली अवस्थामा उम्रेको थियो। यो वृक्ष नेपालको लागि एउटा रैथाने जिम्नोस्पर्मको प्रजाति हो हैन। त्यस पछाडि अर्को नम्बरमा के भनेको छ भने यो वृक्ष मरेपछि यो जातिकै वनस्पति यहाँबाट लोप हुने अवस्थामा छ भनेर भनिएको छ। साथै यसबाट बिरुवा उत्पादन गर्ने प्रयास समेत हुन सकेको छैन। धेरैचोटि बिरुवाहरू उत्पादन गर्ने प्रयास भएको छ, तर यो भाले साइकसको चाहिँ जरा नउम्रिने भएकोले न यसलाई कुनै ठाउँ सार्न सकिन्छ, न यसलाई चाहिँ यसको चाहिँ नयाँ उत्पादनै हुन्छ हैन, यसको जरा पनि उम्रँदैन हैन। त्यसो भएको कारणले गर्दाखेरि यो वृक्षलाई संरक्षणको अति आवश्यक छ। र उहाँहरूको चाहिँ अपिल के छ भने कुनै पनि त्यस्तो वनस्पति विज्ञ कोही हुनुहुन्छ भने त्यो विज्ञहरू आउनु भएर यो वृक्षलाई चाहिँ संरक्षण गर्नु भए राम्रो हुन्थ्यो भनेर आह्वान पनि गर्नुभएको छ। हामी यहीँबाट सम्पूर्ण वनस्पति विज्ञहरूलाई के भन्न चाहन्छौँ भने यो एउटा लोप उन्मुख वृक्ष हो। यो लोप उन्मुख वृक्षलाई जोगाउनुपर्छ, यसलाई बचाउनुपर्छ र यसलाई जोगाउन, बचाउन र संरक्षण गर्न कोही त्यस्ता विज्ञहरू हुनुहुन्छ भने पक्कै पनि यहाँ आउनु हुनेछ भन्ने हामीलाई लाग्छ र आउनुहुनेछ भन्ने हामी पनि उहाँहरूलाई आह्वान गर्छौँ। यो चाहिँ झापाको चन्द्रगढी अथवा भद्रपुरमा आएर यहाँहरूले त्यहाँ सोध्नुभयो भने साइकस भाले प्रजातिको वृक्ष कहाँनिर छ भनेर सोध्नुभयो भने जसले पनि देखाइदिन्छ। दर्शकवृन्द, यहाँनिर धेरै चाहिँ भिजिटरहरू अथवा धेरै यो वृक्षलाई अवलोकन गर्न धेरै मानिसहरू आउने गर्छन्। दिनमा दुई चारजना मानिसहरू चाहिँ यो वृक्षलाई अवलोकन गर्नै आउँछ भनेर भनिएको छ। धेरै लामो समयदेखि यो वृक्ष यहाँनिर यही अवस्थामा छ अथवा जीर्ण अवस्थामै भन्न मिल्छ। यसको फेदतिर हेर्ने हो भने अत्यन्तै बुढो जस्तो देखिन्छ र यसको टुप्पामा चाहिँ भरभर भएर फेरि पलाइरहेको पनि अवस्था छ र यसको बीच भागमा चाहिँ योभन्दा अगाडि यसलाई चाहिँ संरक्षण गर्नुभन्दा अगाडि यहाँ तारबार घेरा लाउनुभन्दा अगाडि चाहिँ बालबच्चाहरू आउने, यहाँ झुन्डिने, पिङ खेल्ने भएको कारणले गर्दाखेरि चाहिँ यसको यो अगाडिको भाग चाहिँ क्र्याक भएको छ भनेर भनेको छ। जब यसको अगाडिको भाग क्र्याक भयो र त्यस पछाडि चाहिँ यहाँका मानिसहरूले अथवा यहाँका विज्ञहरूले चाहिँ त्यो क्र्याक भएको ठाउँमा माटो लगाएर फेरि त्यसलाई चाहिँ एउटा टेको दिएर यसलाई संरक्षण गर्नुभएको छ र त्यसरी संरक्षण गरेपछि यो वृक्ष हामीले हेर्दाखेरि चाहिँ राम्रो फेरि उम्रेर आएको छ। केही वर्ष अथवा केही दशक फेरि यो वृक्ष चाहिँ बाँच्ने हामीले अनुमान गरेका छौँ र यो वृक्षलाई अथवा यो भाले जातिका साइकसलाई चाहिँ फेरि पनि संरक्षण गर्न सके, यसलाई कुनै पनि उपाय लगाएर सार्न सके यो लोप हुने अवस्थाबाट हामीले जोगाउन सक्थ्यौँ, बचाउन सक्थ्यौँ भन्ने हामी पनि आह्वान गर्न चाहन्छौँ। यो प्रजातिको वृक्ष विश्वमै एकदमै कम रूपमा पाइन्छ र नेपालमा पनि एउटै मात्र हो भनेर भनिएको छ। विशेष गरी चाहिँ यो साइकस प्रजातिको वृक्षहरू त धेरै प्रकारका पाइन्छ, तर यो भाले साइकस चाहिँ पाइँदैन भनेर यहाँका विज्ञले भन्नुभएको छ। पूर्वी नेपालको भद्रपुरमा अथवा चन्द्रगढीमा एउटै मात्र भाले प्रजातिको यो साइकस पाइएको छ र यसलाई संरक्षण गर्न अति आवश्यक छ भनेर यहाँका विज्ञहरूले भन्नुभएको छ। र यसलाई चाहिँ सरकारले पनि, नेपाल सरकारले पनि यस्तो एउटा लोपोन्मुख वृक्षलाई बचाउनुपर्छ, जोगाउनुपर्छ र सरकारको पनि हामी यही ठाउँबाट के आह्वान गर्न चाहन्छौँ भने सरकारको कोही प्रतिनिधिहरू हुनुहुन्छ भने यो वृक्षलाई संरक्षण गर्न लाग्नुहोस्, जोगाउनुहोस्, किनभने नेपालको एउटै मात्र वृक्ष त्यस्तो वृक्ष हो जुन झापाको चन्द्रगढीमा अवस्थित छ। यसको नाम भाले प्रजातिको साइकस हो। आदरणीय दर्शकवृन्द, अब हामी यो वृक्षको वरिपरिबाट यहाँहरूलाई देखाउनेछौँ यो वृक्ष कस्तो अवस्थामा रहेको छ भनेर यहाँहरूले हेर्नुहुनेछ। हामीले यसको पूर्वीपट्टिबाट देखिरहेका छौँ। यसको टुप्पा चाहिँ, यसको फेद चाहिँ ठुलो पुरानो छ यसको फेद अथवा जीर्ण अवस्थामा छ र यसको त्यो फेदबाट ढलेर पनि भुइँमा टेकेर पनि, बीच भागमा भुइँमा टेकेर पनि यो फेरि माथि उठिरहेको अवस्थामा रहेको छ। करिब 200 वर्ष लामो समयदेखि यो वृक्ष यहाँ रहेको अनुमान गरिएको छ। दर्शकवृन्द, अहिले यो वृक्षलाई यहाँनिर तारबार बेरिएको छ, किनभने यो वृक्ष विश्वकै एउटा चाहिँ लोपोन्मुख वृक्ष भनेर भनिएको छ। यसको बीच भागमा देख्न सक्नुहुनेछ यहाँनिर नरिवलको ठुलो गोलो जस्तो पनि यहाँहरूले देख्न सक्नुहुनेछ। यसको टुप्पोको भाग हो त्यो। यो वृक्ष अत्यन्तै लोपोन्मुख वृक्ष हो। दर्शकवृन्द, यहाँहरूले हेरिरहनु भएको छ। हामी यतिखेर दक्षिण मोडाबाट यो वृक्षलाई देखाउने कोसिस गरिरहेका छौँ। यसको टुप्पापट्टि चाहिँ हामीले यो वृक्षलाई देखायौँ र यसको फेद यहाँहरूले देख्नुहुनेछ। यो वृक्षको यतिखेर यहाँहरूले यो फेदको अवस्था देखिरहनु भएको छ। अत्यन्तै जीर्ण अवस्थामा रहेको छ यसको फेद, होइन। यसको टुप्पा चाहिँ माथिबाट ढले। यसको नाम स्थानीय भाषामा कलबल भनेर भनिएको छ र यो वृक्षको नामै कलबलगुरी भनेर रहेको छ भनेर भनिएको छ। दर्शकवृन्द, हामीले यतिखेर यो वृक्षको फेद भागलाई हामीले हेरिरहेका छौँ। यो फेद भाग हो यसको, यो हामीले हेरिरहेका छौँ। दर्शकवृन्द, अत्यन्तै जीर्ण अवस्थामा रहेको छ यो वृक्ष। हेर्दा पनि चाहिँ यसको टुप्पापट्टिको भाग अत्यन्त सुन्दर देखिएको छ भने फेदपट्टिको भाग चाहिँ जीर्ण अवस्थामा रहेको हामीले देखिरहेका छौँ। दर्शकवृन्द, यहाँले हेरिरहनु भएको छ त्यो यसको वरिपरिको भागमा तारबार लगाइएको छ यतिखेर र फुलहरू पनि रोपिएको छ र यसरी संरक्षण गर्न खोजिएको छ। केही वर्ष केही दशक यो वृक्ष फेरि रहने चाहिँ हामीले अनुमान गरेका छौँ, किनभने फेरि नयाँ तरिकाले उम्रिरहेको छ यो वृक्ष। लगभग 200 वर्ष पुरानो यो वृक्षलाई फेरि पनि म आह्वान गर्न चाहन्छु, नेपाल सरकारले यसलाई संरक्षण गर्नुपर्छ, यसलाई जोगाउनुपर्छ, यसलाई बचाउनुपर्छ। एउटै मात्र प्रजातिको यो वृक्ष हो जुन नेपालमा पाइएको छ भनेर भनिएको छ। एउटै मात्र बोट पाइएको छ नेपालमा पनि फेरि यो हैन लोपोन्मुख छ यो हैन, इन्डेन्जर प्लान्ट भनेर पनि भनिएको छ। त्यसो भएकोले यो वृक्षलाई जोगाउनको निम्ति, बचाउनको निम्ति चाहिँ नेपाल सरकारले पनि पहल गर्नुपर्यो र जो जो वनस्पति विज्ञहरू हुनुहुन्छ यो वृक्षलाई जोगाउन बचाउन उहाँहरूलाई पनि हामी पुनः आह्वान गर्न चाहन्छौँ। यहाँका वनस्पति विज्ञको भनाइअनुसार फेरि म दोहोऱ्याउन चाहन्छु, यो वृक्षको जरा उम्रिँदैन हैन, यसको हाँगा कुनै ठाउँ सार्न पनि सकिन्न र यसको बिउ पनि हुन्न। भनेपछि यसको फेरि अर्को बोट हामी निर्माण गर्न सक्दैनौँ, नयाँ चाहिँ यसको बिउ हामी उमार्न सक्दैनौँ। त्यसो भएको कारणले गर्दाखेरि यसलाई फेरि अनुसन्धानको खाँचो छ। यो रुखलाई फेरि चाहिँ नयाँ जीवन दिन पर्ने अवस्था छ र यो रुख यहाँदेखि यो रुख यदि यो रुख मर्यो भने फेरि अर्को रुख हामी प्राप्त गर्न सक्दैनौँ। नेपालमै एउटै मात्र रुख हो यो भाले प्रजातिको साइकस र पोथी प्रजातिका साइकस वृक्षहरू चाहिँ हामीले प्राप्त गरिरहेका छौँ अथवा पोथी प्रजातिको साइकस चाहिँ हामी पाउन सक्छौँ र त्यो पोथी प्रजातिको साइकस चाहिँ सर्छ पनि र अर्को त्यसको बिउ पनि उमार्न सक्छौँ। तर यो भाले प्रजातिको साइकसको भने हामी न त बिउ उमार्न सक्छौँ न यो रुखलाई अरू ठाउँ नै सार्न सक्छौँ। यो सार्न नसक्ने अवस्थामा रहेको छ दर्शकवृन्द। यहाँका विज्ञहरूले, यहाँका संरक्षणकर्ताहरूले यो रुखलाई कुनै नयाँ ठाउँमा लगेर सार्ने प्रयास पनि गरेका हुन्, तर यो रुख नसर्ने भएको कारणले गर्दाखेरि चाहिँ उहाँहरूले सार्न सक्नुभएको छैन। यहाँनिर नै उहाँहरूले चाहिँ संरक्षण गरेर राख्नु भएको छ। हेर्दाखेरि यो रुखलाई अझ संरक्षणको खाँचो छ र यस्तो एउटा विश्वकै चाहिँ लोप उन्मुख रहेको साइकस भाले प्रजातिको यो वृक्षलाई हामी सबैले संरक्षणमा पहल गरौँ। जो जो हुनुहुन्छ उहाँहरूले जहाँबाट जसरी हुन्छ यो रुखलाई हामीले जोगायौँ भने, बचायौँ भने विश्वमै लोप हुन लागेको भाले साइकस प्रजातिको यो रुखलाई हामी फेरि पनि नेपाल विश्वले सन्देश दिन सक्छौँ र त्यसो भएकोले यो रुख हामीले जोगाउनुपर्छ, बचाउनुपर्छ भन्ने हामी यहीँबाट अपिल पनि गर्न चाहन्छौँ। यतिखेर यहाँहरूले हेरिरहनु भएको छ, हामी पूर्वी भागबाट यो देखाइरहेका छौँ। बीच भागमा यसको क्र्याक भएको छ र त्यही क्र्याक भएको स्थानबाट फेरि त्यहाँ यहाँका संरक्षणकर्ताहरूले, यहाँका विज्ञहरूले त्यही क्र्याक भएको स्थानमा माटोले पुरिदिनु भएको छ र त्यही पुरिएको स्थानबाट फेरि यो रुख कलकल भएर फेरि चाहिँ उम्रिरहेको अवस्थामा छ। हामीले त्यो देखिरहेका छौँ दर्शकवृन्द। यतिखेर र तल चाहिँ भुइँ टेकेर पनि फेरि उठेको अवस्था हो दर्शकवृन्द। यहाँहरूले प्रत्यक्ष रूपमा देखिरहनु भएको छ। यो वृक्ष निकै ठुलो वृक्ष हो।
यहाँहरू कसैले हाम्रो च्यानल अनलाइन हरपललाई सब्स्क्राइब गर्नुभएको छैन भने आजै सब्स्क्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला।